हुँदै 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 दानियल हुँदै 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 हामीलाई पनि त्यही सिद्धान्त लाग्छ। भोलि पर्सि मर्दा हामीलाई चाहिँ अर्को कसी लाउनुहुन्न, यही वचनद्वारा मरिसकेपछि हाम्रो न्याय हुन्छ। बाँचे पनि यही वचनअनुसार बाँच्यो भने सफल क्रिस्चियन हुन्छ, नभए हावा काटेको मात्रै हुन्छ, भातै मात्रै खाएको हुन्छ, कार्पेट मात्रै ओछ्याएको हुन्छ, पर र पर मात्रै कुदेको हुन्छ। भरे आत्माले गरेको छैन भने पेपर काट्दाखेरि त्यो पनि रातो, तिर यहाँ पनि जिरै रहेछ, यहाँ फलाना दिन कटेज मिटिङ गरेको पनि रातै छ त तिर, कस्तो लट्ठ त, त यहाँबाट उता गएको पनि त्यहाँ त यहाँ बाटोमा बोले गर्दै गयो, खेरै गयो, हेर्दा त्यहाँ, लु यहाँ तैँले भेटी लगाएको हेर त, त्यहाँ घमण्ड आएछ, तैँले पस्ताप नगरे खत्तम भयो, धुवा नै धुवा भयो, सबै काटिन्छ पछाडि पेपर। यस्तो कुरा हो त यो कुरा त छोटो जिन्दगी एक एकै पाउँछ वर्ल्डको कुनै कुनामा। त्यस कारण याद गर्नुहोस्, यही अमेरिकामा पनि एडब्ल्यू टोजर भन्ने मान्छे कस्तो भयङ्कर क्रिस्चियन भएर बाँच्यो। खोज्नुहोस् न तपाईँ एडब्ल्यू टोजरको चाहिँ डेड बडी कहाँ गाडेको छ भनेर, सिन्सिनाटीमा पो रहेछ यहाँ पर हो कि सिकागोमा हो, खोज्दै गर्दाखेरि यतै नजिकै हो। कस्तो कस्तो वीर वीर क्रिस्चियनहरू यो संसार भूमिमा बाँचेर गएको, कस्तो कस्तो धनै हुँदा पनि यहाँबाट मिसनरिज भएर वर्ल्डको कुनामा गएर बाँचेको क्रिस्चियनहरू छ। त्यसले गर्दा यहाँ हामी बाँच्न सक्छौँ, क्रिस्चियनै भएर बाँच्न सक्छौँ, प्रभुलाई मनपर्ने जीवन नै दिएर पनि बाँच्न सक्छौँ। हो, यो कुरा कहिले नबिर्सिनु।
विश्वासैद्वारा याकूबले आफू मर्न लाग्दा
विश्वासैद्वारा आफू मर्न लाग्दा
युसुफका दुवै छोराहरूलाई आशीर्वाद दिए अनि आफ्नो लौरोको टुप्पामा अडेसिएर दण्डवत गरे।
दुवै छोराहरूलाई दिए। हेर्नुभयो? अब दिदीभाइले भने ट्राई गर्नुहोस्। Sister side also, you also please try to say something. के चाहिँ गरे होला एक्स्ट्रा अर्डिनरी याकुबले चाहिँ? याकुबले चाहिँ यस्तो असाधारण काम चाहिँ के गरे होला र त्यस्तो वीर वीर विश्वासको वीरहरूको बिचमा उसको नाम आयो होला ल भन्नु। यहाँ भन्दैछ, के भन्छ, आशिष दियो अरे, लौरोको टुप्पामा यसो अडेसेर आशिष दियो अरे। त्यो त केही खतरा काम होइन, के जस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् त ल। तपाईँहरू 3 सेकेन्ड भनिहेर्नुहोस् न, अलिक इन्टरेक्टिभ नै हुनुपर्छ। किन चाहिँ त्यस्तो ठुल्ठुलो लाल समुद्र दुई भाग पार्नेको बिचमा त्यो भुइँमा बसेर प्रभुले तिमीलाई आशिष दिउन् भने यसो लौरो छेउमा राख्ने बुढोको नाम किन आएको त्यहाँ?
12 कुलपतिको पिता भएर।
यता हाम्रो छोरीहरूले पनि ट्राई गर, छेउ छेउ कता कता हाम्रो छोरीहरूले पनि ट्राई गर, just give it a try. यता दाजुभाइले भन्नुहोस् अलिकति, मतलब एक खास कुरा के हो सुनिहाल्नुहोस्। म चाहिँ शरीरमा भर पर्ने मान्छे थिएँ पहिला, सुन्नुहोस्, जबरजस्ती थिएँ। बहुत वर्षसम्म शरीरद्वारा मैले सेवा गर्न खोजेँ, त्यो चलेन चलेन। एक दिन प्रभुले मलाई के गरिदिनु भयो, भाँचिदिनु भयो, मेरो नसा चुडाइदिनु भयो, अनि भन्नुभयो तेरो बलद्वारा गरेको सेवा चाहिँ चाहिँदैन चाहिँदैन भन्दा त्यो दिनदेखि चाहिँ म अडेसिन थालेको। अघि मैले के बताएँ, अडेसिनु भन्नुहोस् त सबजनाले, शरीरद्वारा हुँदैन रहेछ। त्यो दिनदेखि चाहिँ म चाहिँ एउटा अर्कै चिजमा अडेसिन थालेँ भनेर घरि घरि घरिघरि उसले जहाँ जाँदा पनि उसले बाजे तपाईँको यो लौरो चाहिँ किन भन्दा उसको कथा भनिहाल्नुहोस्, फेरि रिपिट गर्नुपर्छ पर्दैन। अब यहाँ लौरो टेक्ने मान्छे को आएको छ? यहाँ कोही छैन। यहाँ दिदीलाई, दिदी तपाईँ चाहिँ किन यो अब बडा त ठङठङ हिँड्नु हुँदैछ नि, यहाँ दिदी चाहिँ अब अलिक खल्ट्याङ खल्ट्याङ गर्छ, दिदी तपाईँको यो लौरो चाहिँ के भएको भन्दा दिदीले फेरि भनिहाल्नु पर्यो, पहिला ढुङ्गा बोकेको, त्यहाँबाट कुनै कहाँबाट झरेको, त्यहाँबाट लडेर ठोकिएको, फेरि भन्नुपर्छ पर्दैन भन्नुहोस् त। एभ्री टाइम जसले सोद्धा पनि दिदीले फर्स्टदेखिको त्यो ढुङ्गा बोकेको, हाम्रो कमला बडीले ढुङ्गा बोकेर ढाड दुखेको कथा घरिघरि गर्नुपर्छ पर्दैन। जतिजना मान्छे पनि त्यही भने भने गर्नुहोस्। त्यस्तै प्रकार त्यो याकुबले चाहिँ के भयङ्कर गरे अरे भन्दा चाहिँ त्यस्तो शरीरमा चल्ने, बलमा चल्ने, बुतामा चल्ने मै हुँ भन्ने मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ पहाड झारेको भन्दा, या यरियोको पर्खाल ढालेको भन्दा, लाल समुद्रलाई दुई भाग पारेको भन्दा चाहिँ ढिट मान्छेलाई नम्र बनाएको चाहिँ ठुलो हो भनेको। सबजना भने जस्तो ढिट मान्छेलाई भाँचेर नम्र बनाएको चाहिँ यरियोको पर्खाल ढालेको भन्दा ठुलो हो। परमेश्वरलाई यरियोको पर्खाल ढाल्न के ठुलो कुरा होइन। सुन्नुहोस्, परमेश्वरले संसारलाई दुई भाग पारिदिए पनि पारिदिनुहुन्छ, तर ढिट मान्छेलाई चाहिँ भाँच्न सक्नुहुन्न परमेश्वर, साह्रो पर्छ। त्यसले गर्दा रातभरि कुस्ती खेल्यो भनेर लेखेको छ त्यहाँ। त्यस्तो हुन्छ मान्छेको यो भित्रको चाहिँ यति साह्रो स्टोनी, यति साह्रो हार्ड हार्टेड, यति साह्रो कठोर हुन्छ कि मान्छेको यो म भन्ने कुरा भाँच्नको लागि चाहिँ सक्दै सक्दैन। त्यसले गर्दा यस्तो मै हुँ भन्ने मान्छेलाई मैले ढालेर चाहिँ लौरोमा अडेसिने बनाइदिएको। हेर यहाँ यो अर्कै चिजमा भरोसा पर्दैछ यसले। त्यसले गर्दा अब कलसीको किताब 3 अध्यायको 3 पद पढ्नुहोस् न, त्यसो भन्छ बाइबलले, त्यसो भन्छ है। अघि हामीले पढिसकेको छ, लु पढ्नुहोस्।
किनकि तिमीहरू मरेका छौ,
किनकि तिमीहरू होइन, कलसीको किताब नै हो, ए फिलिपी, अघि फिलिपी अघि मैले पढेको थियो। हामी चाहिँ आत्मामा उपासना गर्नेहरू हौँ, शरीरमा भरोसा नपर्ने।
किनभने हामी आत्मामा परमेश्वरको
सुन्नुहोस्, आत्मामा परमेश्वरको गर्नेहरू, ख्रीष्ट येशूमा मनाउनेहरू।
उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू।
देख्नु, शरीरमा चाहिँ म ट्याप्पै भरोसा राख्दिनँ भने यसो भनेको सुन्नुहोस्, विश्वासीले यसो भनेको, म मेरो मुखमा भरोसै पर्दिनँ, बोल्न दियो भने यो मुखले कम्ती बोल्छ भनेको। सुन्नुहोस् है यता, कुनै पनि मेरो बुद्धिमा म भरोसा पर्दैन, यो बुद्धिलाई यो बठ्याइलाई चल्न दियो भने यसले आम सब काम बिगार्छ भनेको। त्यसले गर्दा हरेक कुरा म प्रार्थना गर्छु, हरेक कुरा म मेरो बल लाउँदिनँ, हरेक कुरामा म मेरो बुद्धि लाउँदिनँ भनेको। अब तपाईँले पढ्नुहोस् जकरियाको किताब 4 अध्यायको 6 पद पढ्दा अनि चाल पाउनुहुन्छ। अस्तिदेखि हामीले हेर्दैछौँ नि, अस्ति स्पेसल मिटिङ सकेकै छैन मेरो लागि त, हो। किन भन्दा स्पेसल मिटिङमा त्यति बेलादेखि हामीले हेरेको नि हो, मान्छेमा घमण्ड हुन्छ, अनि घमण्डलाई झार्नको लागि चाहिँ परमेश्वरले कति काम गर्नुपर्छ। घमण्डमा क्रिस्चियन घमण्डी हुने बित्तिकै परमेश्वरको विधिले लले अपरेट गरिहाल्छ। घमण्डी हुने बित्तिकै परमेश्वरले उसलाई खसालिदिइहाल्नुहुन्छ। घमण्डी हुने बित्तिकै परमेश्वरले उसलाई रिबेल गर्नुहुन्छ, रेजिस्ट गर्नुहुन्छ। जस्तै 50-60 वर्ष पुरानो क्रिस्चियन किन नहोस्, घमण्ड मनमा सानो आयो कि त परमेश्वरी शत्रु भइहाल्नुहुन्छ भन्ने कुरा चाहिँ घरिघरि घरिघरि हेर्दैछौँ नि त। यो कुराको चाबी बुझ्नुभयो भने चाहिँ त्यहाँबाट तपाईँहरूले वर्षै पछि स्पेसल मिटिङ नगरे पनि यति एउटा चाबी बोकेर हिँड्यो भने मरुन्जेलसम्म हुन्छ। नभए यो चाबी चाहिँ झार्यो भनेदेखि चाहिँ जस्तै स्पेसल मिटिङ गर्नुहोस् हो, इङ्ग्लिसबाट नेपालीबाट बङ्गालीबाट बोल्ने ल्याउनु भयो भने थाम्दैन, हुँदै हुँदैन। यो कुरा बुझिराख्नुहोस् हो। त्यो गरेँ हामीले फेरि गऱ्यौँ भने जस्तो लाग्छ, जस्तोको तस्तै हुन्छ। त्यो चामल पाकेकै हुँदैन, चुर मरेकै हुँदैन, तरुल पाकेकै हुँदैन। त्यो गोरुको खुट्टाले गाई गोरुले कुल्चेको तरुल पाक्दैन नि, हामीलाई थाहा छ होइन, मैले उता उता नेपालमा हुनेलाई थाहा छ, त्यस्तै प्रकारले पाक्दै भयो। त्यो जकरिया 4:6 पद पढ्नुहोस्।
तब तिनले जवाफ दिएर मलाई यसो भने, जरुब्बाबेलका मानिस, यो चाहिँ
भने होइ जरुबेबलका निम्ति
जरुब्बाबेलका निम्ति यो चाहिँ परमेश्वरको यसो भन्ने वचन हो, न बलद्वारा
हो। सबजना भन्नुहोस् त, हामी पछाडि गरौँ लो। न बलद्वारा
न शक्तिद्वारा, तर मेरो आत्माद्वारा
न शक्तिद्वारा तर मेरो आत्माद्वारा
सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
सेनाहरूका परमप्रभु भन्नुहुन्छ। देख्नुभयो? यस कारणले गर्दाखेरि सबजनाले सुन्नुहोस् है, प्रभुले भन्छ मान्छेको बल पनि मलाई चाहिँदैन, मान्छेको ट्यालेन्ट पनि मलाई चाहिँदैन, मान्छेको के भन्छ बुद्धि पनि मलाई चाहिँदैन। त्यो चाहिँ सेट एसाइड गरेर छेउमा राखेर आत्मामा भर पर्न सिकोस्, मेरो आत्माको शक्तिद्वारा गर्न सिकोस् भनेर भन्न चाहेको। अब उत्पत्तिको किताब 17 अध्यायमा आउनुहोस् यहाँनिर। उत्पत्ति 17 अध्यायमा। अब 17 अध्यायमा तपाईँहरूलाई थाहा छ, 15 अध्यायदेखि नै प्रभुले भनेको थियो अब्रामलाई। के भनेको थियो भने चाहिँ अब्रामले यसो भनेर कम्प्लेन गर्यो, पढिहाल्नु न, त्यो हतार छैन हामीलाई। सुन्नुहोस् ल, अब्राम धनी थियो, अब्रामको नोकर चाकरहरू यति साह्रो ज्यादा थियो, अनि अब्राम चाहिँ अब निकै वर्ष खाइसकेको थियो क्या, झन्डै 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 75 80कै 75 वर्ष त घरबाट हिँड्दै भएको थियो, अनि 80को छेउछाउ आइपुगेको थियो। त्यति बेला एक दिन त परमेश्वरलाई अब्रामले यसो भनेर कम्प्लेन गर्यो। 3 पद पढ्नुहोस् त, 15को 3। दिदीबहिनीले पनि पढ्नुभयो भने चाहिँ त अलिकति एक्टिभ हुन्थ्यो।
अनि अब्राम भूमिमा।
अब्राम होइन, 15को 3 पद
होइन,
अब्रामले भने, हेर्नुहोस्, तपाईँले कुनै सन्तान दिनुभएन।
भने दिनु भएन, हेर्नुहोस्
अनि हेर्नुहोस्, जो मेरो घरमा जन्मेको छ, उही नै मेरो हकवाला।
जन्मेको छ। हेर्नुहोस् न अब कस्तो इन्ट्रेस्टिङ, परमेश्वरसँग भन्यो, खोइ त तपाईँले मलाई मिश्र देश मेसोपोटामिया छोड्नु भन्नु, मैले छोडेँ, अब यस्तो बुढो भइसक्यो, यत्रो नोकर सम्पत्तिहरू छ, घरमा छोराछोरी छैन, उयो एउटा भुस्तिग्रे मात्रै छ, यो भुस्तिग्रे यो यहाँ एलियाजर छ, यही हो अब मेरो छोरा यो भनेर भने क्या, यही हो यो भनेर भने क्या। त्यहाँ भन्दाखेरि प्रभुले के भन्नुभयो यहाँनिर 4 पद पढ्नुहोस् त।
अनि हेर, परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो, त्यो तिम्रो हकवाला हुने छैन, तर जो तिम्रो शरीरबाट निस्केर आउनेछ त्यही नै तिम्रो हकवाला हुनेछ।
छैन, देख्नुभयो। अब यहाँनिर अनि त्यहाँदेखि 5 पदमा भन्नुभयो, उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गन्न सक्छौ भने तिनीलाई गन्ती गर भनेर त। अब सुन्नुहोस् न, यहाँनिर मलाई हेर्नुभयो बुझ्नुहुन्छ, अब्राम भनेको नि धेरै छोराछोरीको बाउ अरे, के अरे, तर नाम चाहिँ अब्राम छ, छोराछोरी एउटै छैन। मलाई झ्याम्ले भने जस्तै नि, अब झ्याम्ले भने के हो छोरीहरू भन त, कपाल भक्कु भएको, मलाई झ्याम्ले भन्दा मेरो कपाल हुन्छ यहाँ। त्यस्तै गरी अब्राम भनेको धेरै छोराछोरीको बाउ अरे, एउटै छोराछोरी छैन, कस्तो अचम्मको नाम। त्यहाँदेखि चाहिँ प्रभुले छोराछोरी पनि एक दुईजना होइन, के को एक दुईजना, माथि आकाशतिर हेर ताराहरू कति हुन्छ त्यति नै छोराछोरी दिन्छु भने, भन्ने बित्तिकै त विश्वास त गरे अरे कि, विश्वास गरेपछि त त्यहाँबाट त आज पर्ख्यो छैन, भोलि पर्ख्यो छैन, पर्सि पर्ख्यो छैन। त्यहाँबाट बुढीसँग सल्लाह गरे, बुढीसँग सल्लाह गर्दा होइन अब म पनि बुढी भएँ, अब के गर्नु, पोहोर साल हामी फरेन टुरमा गएको थियो। अब्राम कहाँ गएको थियो भन्नुहोस् त, कहाँ गएको थियो दिदीबहिनी भन्नुहोस् न, यस्तो अलिक इन्ट्रेस्टिङ प्रकारले बुझ्नुपर्छ हौ। मिश्रमा गएको थियो उनीहरू। मिश्रमा जाँदा त्यहाँबाट एउटा काम गर्ने केटी ल्याएको थियो, अनि अब यही केटी बिहा गरिहाल्नुहोस् भनेर बुढीले पनि सल्लाह दियो। परमेश्वरले भनेको थियो तेरै शरीरबाट जन्मिन्छ है, तेरै शरीरबाट मैले प्रतिज्ञा गरेको मेरो शक्तिले। अब तेरै शरीरबाट भनेको चाहिँ अब्रामको र साराको शरीरबाट त जन्मिँदैन। कसरी जन्मिँदैन? 100 वर्ष पुगिसक्यो। सुन्नुहुँदैछ नि कुरा? अब के अब्रामको शरीरको शक्तिले रहेछ कि परमेश्वरको आत्माले रहेछ? परमेश्वरको आत्माले भन्न चाहेको नि त। तँ त गइस्, अब खेर गइस्, तँ त अब बुढो भइस्, 100 वर्षको भइस्, तेरो बुढी पनि 100 वर्षको भयो, रिप्रोडक्सन हुँदैन, जय जन्म हुँदैन, तर मेरो शक्तिले हुन्छ भन्न चाहेको नि त यहाँ चाहिँ। बुझ्नुहुँदैछ नि कुरा? तर त्यसो भन्दा भन्दै पनि दुईजना बुढाबुढी मिलेर आफ्नै योजना बनाएर अनि आज हागार भन्ने केटी बिहा गरेर त्यसबाट छोरा जन्मियो। छोरा जन्मिसकेपछि 17 अध्यायमा आउँदा यसो भन्यो अब्रामले, के भन्यो भनेदेखि नि, अहो मेरो शरीरबाटै जन्मेको, मेरो आइडियाले जन्मेको, मेरो बुद्धि लगाएर जन्मेको, हामीले हाम्रो बुद्धि लगाएर जन्मेकै छोरा चाहिँ तपाईँले एक्सेप्ट गरिदिएको भए हुन्थ्यो नि भनेर 18 पदमा भनेको छ। लु पढ्नुहोस्, 17:18।
अनि अब्रामले परमेश्वरलाई भने, इश्माएल तपाईँको सामु बाँचे त।
यसरी पढ्नुपर्छ। अनि अब्रामले परमेश्वरलाई भने, इस्माएल तपाईँको सामु बाँचे त नि हो, त्यसो भन्न खोजेको। भन्नु मतलब तपाईँले इस्माएललाई नि ग्रहण गरिदिनु भए त कति राम्रो हो। इस्माएल परमेश्वरको सल्लाहबाट बाँचेको हो, ए जन्मेको हो? इस्माएल परमेश्वरले प्रतिज्ञा गरेर जन्मेको हो? होइन, आफ्नो सल्लाहले, आफ्नो बुद्धिले, आफ्नो बलले, आफ्नो बठाइ गरेर। तर प्रभुले के भन्नुभयो 19 पदमा? परमेश्वरले भन्नुभयो, तिम्री पत्नी साराले तिम्रो निम्ति साँच्चै एउटा छोरा जन्माउनेछन्, तिमीले उनको नाउँ इजाक राख्नु, अनि म उसित र उसको पछि उसका वंशसित आफ्नो बाचा अनन्तको बाचाको रूपमा स्थापित गर्नेछु भनेपछि चाहिँ मेरो शक्तिले भनेको। अब त्यति बेला कस्तो शक्ति मैले बताउँदैछु त, सारा 100 वर्ष भइसकेको, अब्राम पनि 99 वर्ष भइसकेको, त्यस्तो अवस्थामा भनेको चाहिँ अब मान्छेको बल र मान्छेको बुतादेखि बाहिरपट्टि भनेको यो सिद्धान्त भनेको चाहिँ सुन्नुहोस्, उत्पत्तिको किताबदेखि नै संसारको सबै क्रिस्चियनहरूलाई अब्राम, इजाक, याकुब हुँदै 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 दानियल हुँदै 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 हामीलाई पनि त्यही सिद्धान्त लाग्छ। भोलि पर्सि मर्दा हामीलाई चाहिँ अर्को कसी लाउनुहुन्न, यही वचनद्वारा मरिसकेपछि हाम्रो न्याय हुन्छ। बाँचे पनि यही वचनअनुसार बाँच्यो भने सफल क्रिस्चियन हुन्छ, नभए हावा काटेको मात्रै हुन्छ, भातै मात्रै खाएको हुन्छ, कार्पेट मात्रै ओछ्याएको हुन्छ, पर पर मात्रै कुदेको हुन्छ। भरे आत्माले गरेको छैन भने पेपर काट्दाखेरि त्यो पनि रातो, तेरो यहाँ पनि जिरै रहेछ, यहाँ फलाना दिन कटेज मिटिङ गरेको पनि रातै छ त तेरो, कस्तो लट्ठ त, त यहाँबाट उता गएको पनि त्यहाँ त यहाँ बाटोमा बोले गर्दै गयो, खेरै गयो, हेर त त्यहाँ, ल यहाँ तैँले भेटी लगाएको हेर त, त्यसमा घमण्ड आएछ, तैँले पस्ताप नगरे खत्तम भयो, धुवा नै धुवा भयो, सबै काटिन्छ पछाडि पेपर। यस्तो कुरा हो त यो कुरा त छोटो जिन्दगी एक एकै पाउँछ वर्ल्डको कुनै कुनामा। त्यस कारण त याद गर्नुहोस्, यही अमेरिकामा पनि A.W. Tozer भन्ने मान्छे कस्तो भयङ्कर क्रिस्चियन भएर बाँच्यो। खोज्नुहोस् न तपाईँ A.W. टोजरको चाहिँ डेड बडी कहाँ गाडेको छ भनेर, सिन्सिनाटीमा पो रहेछ यहाँ पर हो कि सिकागोमा हो, खोज्दै गर्दाखेरि यतै नजिकै हो। कस्तो कस्तो वीर वीर क्रिस्चियनहरू यो संसार भूमिमा बाँचेर गएको, कस्तो कस्तो धनै हुँदा पनि यहाँबाट मिसनरिज भएर वर्ल्डको कुनामा गएर बाँचेको क्रिस्चियनहरू छ। त्यसले गर्दा यहाँ हामी बाँच्न सक्छौँ, क्रिस्चियनै भएर बाँच्न सक्छौँ, प्रभुलाई मनपर्ने जीवन नै दिएर पनि बाँच्न सक्छौँ हो। यो कुरा कहिले नबिर्सिनु।